मुनि निश्चित रूपमा बडो मुनि अप्ठ्यारो मुनि अवस्था अहिले सिर्जना भएको छ। म धेर बोल्न चाहन्न, पहिले एउटा गीत गाउँछु। मुनि ओह्राली लागेको, मुनि ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि यो राजनीति मेरो बेहाल भो, बाँचुन्जेलसम्म पनि यो राजनीति मेरो बेहाल भो। यसबाटै प्रष्ट भयो होला हेर्नुहोस्। बडो अप्ठ्यारो मुनि सिर्जना अहिले मुनि सिर्जित भएको छ। मुनि अप्ठ्यारो अवस्था, मुनि अप्ठ्यारो बाटोहरू अहिले आएका छन्। पहिला पनि थर्ड पार्टीमा चित्त बुझाउनु पर्यो हाम्रो पार्टीले हेर्नुहोस्। अहिले पनि त्यस्तै त्यस्तै होला जस्तो छ, मुनि त्यो पनि हुँदैन कि त्योबाट पनि पछाडि पो परिन्छ कि भन्ने खालका कुराहरू पनि मैले अहिलेको यो स्थानीय चुनावले देखिएको छ। म अब बडो गम्भीर भएर मैले लागि परेको छु हेर्नुहोस्। मेरो छोरीको पनि हालत त्यस्तै भइराखेको छ। मेरो छोरीका विषयमा पनि व्यङ्ग्य हान्ने व्यक्तिहरू मैले धेरै देखिसकेको छु, मैले धेरै भेटिसकेको छु। म धेर बोल्न चाहन्न। म नि अहिले पार्टीमा म नि विजय पनि चुनाव चिन्ह कसको कस्तो छ म त्यही अनुसारले भइराखेको छु हेर्नुहोस्। म नि जुङ्गा पनि घरिघरि झर्न खोज्छ हेर्नुहोस्। म नि ओह्रालो लागेको बाछोलाई जेले पनि हेर्छ भने जस्तै हो हेर्नुहोस्। मेरो जुङ्गा पनि घरिघरि खस्न खोज्छ। यो चाहिँ मेरो सान खस्या हो भन्ने कुरो पनि प्रश्न पार्न चाहन्छु। म नि एमालेको पार्टी चिन्ह छ सूर्य, हेर्नुहोस् है, अब बडो गम्भीर कुरो हो यो। म नि एमालेको चिन्ह सूर्य, म नि काङ्ग्रेसको रुख, म नि हाम्रो त हँसिया र हतौडा मात्रै हो, राप्रपाको गाई छ हेर्नुहोस्। अब म नि सूर्य भन्ने एकदमै ठुलो कुरो, म नि हाम्रो पृथ्वीभन्दा ठुलो कुरो हामी भनेको सूर्य हो। मुनि सूर्य बिना हाम्रो अस्तित्व छैन र मुनि सूर्यपछि त रुखै हो हेर्नुहोस्। मुनि सूर्य भएन भने रुखको पनि अस्तित्व छैन। मुनि त्यसो भए हुँदाखेरि सूर्य अहिले निकै नै चम्किराख्यो मुनि अवस्था छ, रुख पनि अलिअलि छारिदिँदै हिँडिराखेको अवस्था छ। मुनि हामीले त न त्यो रुखलाई पनि काट्न पायौँ, न हँसिया हतौडाले यसरी ठोक्न पायौँ। बडो पछि परिराखेको अवस्था छ, बडो दुःख लाग्दो छ। म धेर बोल्न चाहन्नु। यसपालिको चुनावले बडो उनी हालतै होला जस्तो छ हेर्नुहोस्। त्यसो भए हुँदाखेरि अहिलेको चुनावको मतगणना गर्दाखेरि चाहिँ अहिले बडो अप्ठ्यारो मुनि सिर्जना भएको छ। अब यस्तो नहोस्, हाम्रो पार्टीले जसरी भए पनि जितोस् भन्न चाहन्छु। फेरि पनि नेपाली जनतालाई एकचोटि अभिवादन टोक्राउन चाहन्छु। अभिवादन छु।
आया, यो जुङ्गा खासै मजाले टाँसिएन। अब त्यसपछि अब केपि ओलीले पनि यहाँ कुरा गर्नुहुन्छ। अब सूर्य अहिले जताततै छाइरहेको छ, सूर्यको विषयमा केही बोल्नुहुन्छ।
अब मैले प्रचण्डजीलाई पहिले भनिसकेको थिएँ, हेर्नुहोस्, सूर्यको अगाडि कसैको बाउको केही लाग्दैन भनेर। त्यो कुरा अहिले सानो नेपाली जनताले थाहा पाइसकेका छन्, अहिलेको आउने चुनावले बताइसकेका छ। त्यसो भए हुँदाखेरि सूर्य भन्ने सूर्य हो हेर्नुहोस्। अब जसरी सूर्य बिना रुखको अस्तित्व छैन, त्यसै गरी रुखलाई पनि बाँच्नको लागि सूर्य नै चाहिन्छ हेर्नुहोस्। सूर्य हुँदा मात्रै, घाम हुँदा मात्रै रुखले पनि बढ्ने क्रम पाउँछ। त्यसो भए हुँदाखेरि सूर्य भने सूर्यै हो, केपि ओली भने केपि ओली हो, केपीको बोली भने बोली हो, सबैलाई थाहा छँदैछ। एउटा उखान छ, बाँदरले हाँगा मात्रै हल्लाउन सक्छ, रुखै बाँच्न त सक्दैन। हेर्नुहोस्, मैले धेरै बोलिराख्नु नपर्ला। अहिलेको चुनावले हामीलाई बडो खुसी तुल्याएको छ। सारा नेपाली जनताले बल्ल असली नेता थाहा पाएका छन्, बडो खुसी लागिराखेको छ। धेरै ठाउँमा हाम्रो पार्टीले अग्रता पनि लिइराखेको छ। अब यस्तै अग्रता अरू ठाउँबाट पनि लिँदै आओस् भन्न चाहन्छु। यही शुभकामना छ। अब हाम्रो देश अलिकति फेरिन्छ, देशले कोल्टे फेर्छ पनि भन्न चाहन्छु, तर हाम्रो पार्टी अगाडि हुनुपर्छ भन्न चाहन्छु। अभिवादन छ, अभिवादन।
र त्यसपछि अब शेरबहादुर देउवाले पनि अलिकति कुरा गर्नुहुन्छ अब चुनावी विषयमा।
हेर्नुहोस् है भाइ, वास्तवमा भने के भन्दाखेरि होला है, हेर्नुहोस् है, के भन्दाखेरि अब नेपाली काङ्ग्रेस पार्टी चाहिँ अब पहिलो पार्टी हुनु पऱ्यो हेर्नुहोस् है। सूर्यले चाहिँ अब अगाडि लगिरहेको छ हेर्नुहोस्। अब सूर्य त जति त्यो घाम लाग्दाखेरि मान्छेलाई पोल्छ हेर्नुहोस् है। मलाई पनि पोलेर अहिले घामले पसिनाले हत्तु भइरहेको छ। घाम लागेको बेला चाहिँ नि सूर्यले पोलेको बेला चाहिँ नि रुखले नै छाडिदिने हेर्नुहोस्। त्यसो भएदाखेरि रुख भन्दा चाहिँ रुख हेर्नुहोस्, रुखलाई जिताउनु पर्छ भन्न चाहन्छु। रुख चाहिँ अलिकति पछि पछि परिरहेको छ, सूर्य चाहिँ धेरै अगाडि बढिसकेको छ हेर्नुहोस्। अब चाहिँ यस्तो नहोस्, रुखलाई चाहिँ माया गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद छ हेर्नुहोस् है। रुख बिना चाहिँ कसैको अस्तित्व छैन हेर्नुहोस्। अब रुख नभएपछि त्यो हँसियाको पनि केही काम छैन हेर्नुहोस्। हँसियाको काम भनेको रुख काट्ने अब त्यस्तो हेर्नुहोस्। अब रुख नभएपछि गाईको पनि काम छैन हेर्नुहोस्। अब गाईलाई पनि घाँस खुवाउन त रुखै चाहिन्छ हेर्नुहोस्। मान्छेलाई घामबाट बचाउन पनि रुखै चाहिन्छ हेर्नुहोस्। त्यसो भएर रुख भनेर चाहिँ रुखै हो, रुखलाई चाहिँ जिताउनुहोस् भन्न चाहन्छु। धन्यवाद छ। जे हो पनि अब के भन्छ एमाले भन्दाखेरि काङ्ग्रेस भन्दा चाहिँ काङ्ग्रेस हेर्नुहोस्। अरू जति चम्किए पनि अब काङ्ग्रेस भने काङ्ग्रेस हो भन्न चाहन्छु। धन्यवाद छ। हाम्रो पार्टीलाई जिताउनु होला, धन्यवाद छ भन्न चाहन्छु। धन्यवाद छ।
यो केही ठुला नेताहरूको कुराकानी गरेँ मैले। आशा छ तपाईँहरूलाई यो मेरो प्रस्तुति मनपर्छ। यदि मन पर्यो भने त हजुरहरूले सेयर गर्न सक्नुहुन्छ, लाइक कमेन्ट, हस् thank you, like comment अनि सेयर गरिदिनु होला है। Thank you.